मोबाइल भनेको जस्तो अब कुनै कुरालाई एक ठाउँबाट अर्को ठाउँमा लान मिल्छ नि, त्यसोलाई के भनिन्छ? मोबाइल। अनि फोन भनेको के हो? कुरा गर्ने मिडियम हो कि होइन? त्यही भएर यसलाई के भनिन्छ? मोबाइल फोन भनिन्छ। यो के हो त? एउटा मेसिन हो कि होइन?
हो।
मोबाइल फोन भनेको एउटा मेसिन हो। अब यो कस्तो खालको मेसिन हो त? कुनै पनि मेसिन चलाउनको लागि हामीले के दिनुपर्छ? इलेक्ट्रिसिटी दिनुपर्छ कि पर्दैन?
पर्छ।
बिना इलेक्ट्रिसिटी त काम गर्दैन नि मेसिनहरू, होइन? अनि इलेक्ट्रिसिटी दुई टाइपको हुन्छ, एउटा एसी र अर्को के?
डिसी।
डिसी। यो मेसिन चाहिँ केबाट चल्छ? एसीबाट चल्छ कि डिसीबाट चल्छ?
डिसीबाट।
डिसीबाट चल्छ, होइन? कुनै मेसिन एसीबाट चल्छ, कुनै मेसिन केबाट चल्छ?
डिसीबाट।
डिसीबाट चल्छ। एसीबाट कस्तो खालको मेसिन चल्छ? एसीबाट चल्ने मेसिनलाई चाहिँ इलेक्ट्रिकल मेसिन भनिन्छ। जुन मेसिन एसीबाट चल्छ नि त्यसलाई के भनिन्छ?
इलेक्ट्रिकल।
इलेक्ट्रिकल। जुन मेसिन डिसीबाट चल्छ त्यसलाई के भन्ने? इलेक्ट्रोनिक।
इलेक्ट्रोनिक।
ठिक छ, बुझ्नुभयो? इलेक्ट्रिकल अब के के हो त? इलेक्ट्रिकलको इक्जाम्पल भन्न सकिन्छ? हाम्रो घरमा भएको मेसिनहरू कुन चाहिँ एसीबाट चल्छ? जस्तै अब फ्यान भयो, होइन, बल्बहरू भयो, हिटर, मोटरहरू, आइरन, राइस कुकर, तिनी सबै के हो त?
मेसिन।
इलेक्ट्रिकल हो। डाइरेक्ट एसीबाट चल्छ कि चल्दैन?
इलेक्ट्रिकल। चल्दैन।
एसी भन्नाले अब डाइरेक्ट हाम्रो सिधै प्लग हाल्यो अनि चल्यो। जस्तै यो आइरनहरू भयो, यो आइरन के हो त?
एसी।
एसीबाटै चल्यो नि, होइन?
हजुर।
सिधै अब केही पावर सप्लाई नराखिकन डाइरेक्ट हामीले प्लग जोडेर चलाउँछौँ भने त्यो भनेको एसीबाट चलेको हो। र कुनै मेसिनमा के हुन्छ त? अब चलाउँदा त हामी प्रायः एसीबाटै चलाउँछौँ, तर एसीमा के हुन्छ त? एउटा पावर सप्लाई राखिन्छ हो। एउटा पावर सप्लाई राखेर त्यसलाई डिसी बनाउने अनि बल्ल त्यो मेसिन के हुन्छ?
हजुर। चल्छ।
चल्छ। यो मेसिन के भयो त? इलेक्ट्रोनिक भयो।
इलेक्ट्रोनिक।
अनि कि त के भयो इलेक्ट्रोनिक? अर्को केबाट चल्ने भयो त? ब्याट्रीबाट।
हजुर।
डिसी आउने भनेको दुई ठाउँबाट हो, कि त ब्याट्रीबाट आउँछ कि त एसीलाई डिसी बनाएर आउने हो।
एसीबाट डिसीबाट।
जुन मेसिनमा ब्याट्री छ अथवा कुनै एउटा पावर सप्लाई राखेर चलिरहेछ त्यो के हो त? इलेक्ट्रोनिक मेसिन हो।
इलेक्ट्रोनिक।
जस्तै मोबाइल, मोबाइलभित्र के हुन्छ?
ब्याट्री।
ब्याट्री हुन्छ कि हुँदैन?
हुन्छ।
अनि मोबाइललाई हामीले ब्याट्री त पर्मानेन्ट हुँदैन नि, ब्याट्रीलाई फेरि चार्ज गर्नु पऱ्यो कि परेन?
पर एसीबाट अनि डिसीबाट।
चार्ज गर्दा के गर्छौँ हामीले? अनि हामीले चार्जर हाल्छौँ नि, होइन? हो, त्यो चार्जरले के गर्छ त? एसी लिएर अनि त्यसलाई डिसी बनाउँछ र त्यो डिसीबाट के हुन्छ त?
एसीलाई डिसी बनाएर। चार्ज।
मोबाइलभित्रको ब्याट्री चाहिँ चार्ज हुन्छ। बुझ्नुभयो? मोबाइल केबाट चल्यो त? एसीबाट चल्यो कि डिसीबाट चल्यो?
डिसी। अनि डिसीबाट चाहिँ।
डिसीबाट चल्यो नि, होइन?
हजुर।
चार्जर हाल्दा पनि डिसी आयो, ब्याट्री हाल्दा पनि डिसी नै आयो।
डिसी। डिसी आयो।
डिसीबाट चल्ने मेसिनलाई के भनिन्छ त? इलेक्ट्रोनिक भनिन्छ।
इलेक्ट्रोनिक।
यसको मतलब हामी मोबाइललाई के भन्न सक्छौँ?
इलेक्ट्रोनिक।
मोबाइल भनेको के हो त? इलेक्ट्रोनिक मेसिन हो कि होइन?
इलेक्ट्रोनिक। हजुर।
यसलाई के भन्न सकिन्छ? यो एउटा
इलेक्ट्रोनिक
इलेक्ट्रोनिक मेसिन
मेसिन।
किन हो भन्ने थाहा भयो नि, होइन?
हजुर।
इलेक्ट्रोनिक मेसिन केलाई भनिन्छ?
इलेक्ट्रोनिक भनेको डिसीबाट चल्ने।
डिसीबाट चल्ने हो।
हजुर।
डिसीबाट
चल्ने मेसिन।
चल्ने मेसिनलाई के भनिन्छ?
DC electronic.
Electronic machine भनिन्छ। बुझ्नुभयो?
हजुर।
यसको मतलब हामीले के गर्नु पर्यो? मोबाइलमा ब्याट्री त राख्नु पर्यो।
हजुर।
मोबाइलभित्र एउटा ब्याट्री चाहियो नि त, होइन, डिसी दिनको लागि।
चाहियो।
अनि ब्याट्रीको सबभन्दा पहिला पिन हेरौँ। मोबाइलभित्रको ब्याट्रीमा पिन कतिवटा हुन्छ?
3देखि 4सम्म।
3देखि 4सम्म।
4सम्म।
अब किन चाहियो त 4वटा पिन अथवा 3वटा पिन?